सक्सेस त तेरो पास्ट हो, सुन, तेरो त पास्ट हो, बुझिस् नि?
चुप लाग। म प्रेजेन्टमा आएर म हिस्ट्री क्रिएट गर्छु।
एकछिन एकछिन एक
तर मेरो स्टार्टअप चोरेर सक्दिनँ।
मैले तेरो नाम जोरे होइन, म मात्रै छैन यहाँ अस्मिता। चुप लाग, चुप लाग, चुप लाग,
ओ my
चटिलो लकले अस्मिता जुरेलीलाई केही गाह्रो बनाइरहेको छ। दुई मितिनी बिचको यो जबरजस्त भिडन्त। यति बेला जुरेली उठिसकेकी छिन्।
पक्कै पनि हाइलाइटबाट हेरिसक्नुभयो होला कस्तो थियो युद्ध भनेर। अस्मिता जुरेली र अस्मिता राई, रिङ नेम छ अस्मिता जुरेली उहाँको, र उहाँले आफ्नो नाम यही नै पहिचानको रूपमा बनाउँछु भन्नुभएको छ। दुईजना रेस्लर हुनुहुन्छ, महिला रेस्लर हुनुहुन्छ र आज महिला रेस्लर यो उद्घाटन भएको छ तपाईँहरूको संस्थाको।
छोड, अबदेखि रिङमा मसँग गिभअप जबसम्म गर्दिनस् नि तबसम्म देखिहाल्छ नि अस्मिताको पावर, होइन? तँ अस्मिता होस्, ए तँ पनि सक्सेस त तेरो पास्ट हो, सुन, तेरो त पास्ट हो, बुझिस् नि?
हिस्ट्री बनायो भन्दैमा बढी नबोल, म पनि तँलाई जित्न सक्छु, बुझिस्? चुप लाग, चुप लाग। म प्रेजेन्टमा आएर म हिस्ट्री क्रिएट गर्छु।
एकछिन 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 एकछिन, हामी इन्टरभ्यू दिने क्रममा छौँ र यो इन्टरभ्यूमै फाइट पर्ला जस्तो भइसक्यो, किनभने र अब म यहाँ फेरि भरै बस्नु पर्ला सायद बिचमा होइन।
तेरो 2000 प्रेजेन्ट
यसरी यो इन्टरभ्यूको माहौल चाहिँ यो रिङ होइन, हामी रिङभन्दा बाहिर छौँ। भर्खर केही मिनट अगाडि मात्र उहाँले उहाँलाई जित्नुभयो। यो तपाईँहरूले हाइलाइटमा अलिकति देख्नु पनि भयो होला र बाँकी फेरि हेर्नुहुन्छ। त्यो रिस मरेको छैन तपाईँको?
छैन। मेरो रिस कहिले पनि मर्दैन, म कहिले पनि रिसाउँदिनँ। म मेरो रिस रिसाउँदिनँ होइन, म रिसाउँछु त त्यस्तो ठाउँमा रिसाउँछु होइन, जो यो जस्तो आउँछ नि मसँग ओपिनियन, त्यस्तोको लागि पुरा खुन काटेर बगाएर यस्तोलाई नि त्यस्तोमा बगाएर होइन कुन चाहिँ कहिले पनि नफर्किने गरी फाल्दिनँ मन लाग्छ क्या मलाई।
नेपालको
म तँलाई अर्को गेममा जितेर देखाउँछु, पर्खी तेरो गु मुत सबै निकालेर देखाउँछु।
ओ my गड, म के गरौँ आज, मलाई डर पनि लागिरहेछ, म माथि उत्साह पनि छ, दुईजनाको फाइट पर्ला जस्तो छ।
तेरो अर्को गेम
म बिचमा साँढेको फाइटमा बाछाको मिचाइ होला जस्तो भइसक्यो। कृपया नेपालको सेकेन्ड महिला रेस्लरसँग चाहिँ प्रतिस्पर्धा गरिरहँदा यहाँलाई कस्तो लागिरहेछ? अलिक कुल भएर
त्यसमा त एकदमै खुसी लागिरहेछ, तर म यसलाई अर्को गेममा जितेर देखाउँछु, छोड्दिनँ यसलाई म। आज मलाई जे गरे त्यसको बदला लिन्छु।
योभन्दा
यसले मलाई अर्को गेममा जित्छ अरे, सबै हाँस्नुहोस्, यसले मलाई अर्को गेममा जित्छ अरे, पत्याउने।
तपाईँको यो घमण्ड हो, तपाईँको यो घमण्ड हो।
मेरो घमण्ड भन्दा पनि कस्तो भने म के चाहन्छु भने जबसम्म म गिभअप गर्छु तब गिभअप गर्छु भनेदेखि के होस्, गिभअपै होस्। गिभअप गर्न सक्दिनँ नि, हार्न सक्छु भने किन बढी चुरुफुरु गरिरहने?
एउटा नयाँ प्रतियोगीले त, नयाँ खेलाडीले त एउटा त्यो खालको इच्छा राख्नु त स्वाभाविक हो नि, तपाईँलाई जित्छु भनेको होइन।
स्वाभाविक हो, स्वाभाविक हो। ऊ अहिले आएको खेलाडी हो, मैले उसलाई सम्मान गर्छु, रेस्पेक्ट गर्छु, तर उसले जुन प्रकारको मसँग एटिट्युड देखाउँछ नि, जुन प्रकारको मसँग प्रतिनिधित्व हुन्छ, उसको ओपिनियन उसको त्यो राम्रो छैन कि प्रेजेन्ट। ऊभन्दा म सिनियर खेलाडी हो।
तर सिनियर भयो भन्दैमा तपाईँको एटिट्युड चाहिँ अलिक खराब खराब लागिरहेछ मलाई होइन?
I know मेरो एटिट्युड रेस्लिङमा त मेरो एटिट्युड खराबै छ, कुन चाहिँ आउँछ जो आउँछ मेरो रेस्लिङमा एटिट्युड खराबै छ, ल के हुन्छ यहाँ?
तपाईँले अहिले इन्टरभ्यूमा पनि अलिकति बाहिर, अहिले त हामी रिङ बाहिर छौँ, तर पनि तपाईँको रिस्क कन्ट्रोल भइरहेको छैन। नयाँ हुनुहुन्छ, तपाईँकै नाम छ उहाँको पनि मितिनी मितिनी जस्तो हुनुहुन्छ, मितिनीको रूपमा हो।
हो, मलाई रिसाउनु परेको मेन रिजन यही हो। थाहा छैन उहाँजीको, उहाँ अहिले आउनुभएको हाम्रो रेस्लर, सम्मानीय रेस्लर हुनुहुन्छ, उहाँको पहिलाको नाम के थियो? तर जब म अस्मिता जुरेलीबाट फेमस भएँ तब उहाँको नाम अस्मिता, I don't know उहाँको त्यो नारायणको नाम हो कि उहाँको बाबा मम्मीले राखिदिएको नाम हो कि, तर उहाँको नाम मैले उहाँलाई भनिसकेँ तपाईँ नाम चेन्ज गर्नुहोस्, तर अह
अस्मिता राईलाई एउटा ठुलो आरोप अस्मिता जुरेलीले लगाउनु भएको छ, तपाईँको नाम अर्कै थियो रे।
मेरो नाम केही थिएन, म अस्मिता हो र अस्मिता भएर फेमस हुन्छु। तँलाई त म जितेरै छोड्छु। तेरो नाम जुरेली छ, जुरेली राखेर खेल्न किन अर्काको नाम चोर्छेस्?
किन त ल राखेर तैँले तेरो जुरेली अस्मिता जस्तो मेरो नामै चोरेर चोर, तर मेरो स्टार्टअप चोरेर सक्दिनँ।
मैले तेरो नाम जोरे होइन, म मात्रै छैन यहाँ अस्मिता। चुप लाग,
ओ my God, यो झन्डै रिङ बाहिर पनि फेरि पर्ला जस्तो भइसक्यो। हामी केही माहौलमा छौँ। तपाईँको यो यात्रा कहिलेबाट सुरु भयो अलिकति भनिदिनु होला।
मेरो यो यात्रा 3 मन्थ्स मात्रै भयो, तर म यो फिल्ड कहिले छोड्दिनँ। मेरो एम भनेको डब्लुडब्लुमा पुग्नु हो, म त्यहाँ पुगेर मात्रै छोड्छु, तर मेरो नाम अस्मिता नै हुनेछ, बुझिस्?
ओके न त तपाईँको शुभ नाम अस्मिताजी, तपाईँ डब्लुडब्लुईमा पुगेर अस्मिता जुरेलीलाई हराएर देखाउनुहोस्।
तपाईँको उमेर अन्तर
मलाई डब्लुडब्लु पुग्नु पर्दैन, म यहीँ हराउँछु।
ठिक छ त, हलाउनुहोस्, अघि रिङ हलिहाल्यो र हार्नुभयो।
ओके, हार र जित पक्कै पनि हुनेछ खेल खेल्दाखेरि। र तपाईँको उमेर कति छ?
17।
17। तपाईँको कति पुग्यो?
म अब भदौमा 21 हो, म अहिले भनौँ भनौँ अहिले 20मै छु, अब 1 मन्थ बाँकी छ म 21 पुग्नलाई।
भदौबाट 21। हजुर, तपाईँहरू यो रिङमा खेलिराख्दाखेरि एकछिन झगडा पर्छ, रिस उठ्छ, फेरि बाहिर आउनुहुन्छ, केही टाइम रहला, त्यस पछाडि कस्तो हुन्छ तपाईँहरूको सम्बन्ध एज अ फ्रेन्ड?
कस्तो हो भने होइन, एज अ इन्टरटेनमेन्टको लागि पनि दर्शकहरू प्लिज नराम्रो नसोच्नुहोस्, we are friend होइन, किनकि हाम्रो कामै त्यस्तो छ। किनकि सुन्नुहोस्, म उहाँलाई नराम्रो भन्न पनि चाहदिनँ, उहाँ मेरो रेस्पेक्टेड न्यू प्लेयर हुनुहुन्छ, मैले उहाँलाई प्रोत्साहन गर्नुपर्छ, हौसला गर्नुपर्छ। मैले उहाँलाई नराम्रो भन्न चाहेको होइन, तर पनि उहाँभन्दा म सिनियर छु, उहाँले रेस्पेक्ट गर्नुहुन्छ मलाई थाहा छ। तर जुन आजको गेम अलिकति हाम्रो लम्बिएको थियो, किन लम्बिएको थियो भनेदेखि उहाँले गिभअपै गर्न चाहनु भएन कि, किनकि उहाँको फर्स्ट गेम हो, उहाँले गिभअप गर्नुपर्छ। किनकि उहाँ हार्नुहुन्छ सिधै थाहा छ, हार्नुहुन्छ भने थाहा पाउँदा त्यो गेम नै बढी लम्बाउने, मसँग झगडा गर्ने, मसँग प्रतिद्वन्द्वी गर्ने छ। उहाँलाई उसो अल the best भन्न चाहन्छु। उहाँको फर्स्ट गेम हो, एकदमै राम्रो खेलेर देखाउनु भएको छ र मलाई होप छ कि आजको गेममा हामीले दर्शकले एकदमै इन्टरटेनमेन्ट दियो, एकदमै राम्रो गऱ्यौँ र हाम्रो कुनै ड्रामा, कुनै फेक, कुनै पनि प्रकारको स्टोरी छैन। प्लिज यति चाहिँ मानिदिनुहोस्, हामीले कुनै पनि फेक गरेको छैन। तपाईँहरूले देखिरहनु भएको छ, अस्मिताले कहिले पनि फेक गर्दैन।
पक्कै पनि फेक थिएन, मैले पनि केही बेर अगाडि हेरेको थिएँ, साह्रै राम्रो प्रतियोगिता थियो, साह्रै राम्रो खेल थियो। अस्मिता राईको प्रयास सातौँ पटकसम्म रहिरह्यो, छैटौँ पटकसम्म रहिरह्यो, सातौँ प्रयासमा उहाँले हार्नुभयो र हारिसके पछाडि रिस अलिकति बाँकी थियो र त्यही रिस सँगसँगै अब म उहाँहरूलाई हात पनि मिलाउन रिक्वेस्ट गर्नेछु, एकचोटि हात मिलाइदिनु न दर्शकहरूले हेरेर, त्यो रिस नरहोस् के।
यो म्यान मिल्छौँ हामी।
ओके, के लाग्छ घरबाट कस्तो छ तपाईँलाई रेस्पोन्स कस्तो छ घरबाट, गर नगर भन्नुभएको छ कि छैन? यो खेल हेर्दाखेरि अलिकति डरमर्दो नै छ।
अब यस्तो गेममा त यत्रो हुर्काएर यहाँसम्म लिएर आएको छोरीलाई त कहिले आउन दिनुहुन्न नि त यो मारपिट खाने। पहिला त नाइ भन्नुभएको थियो, तर अहिले म एकदमै खुसी छु, मलाई फुल सपोर्ट मिलेछ।
अस्मिताजी, मैले अघि रिङमा हेरिराख्दाखेरि अरू चिजमा सामान्य तयारी थियो होइन, डिफेन्स पनि त्यही खालको थियो, तर जब कपालको पालो आउँथ्यो नि, कपालको पालो आउँदाखेरि चाहिँ अलिकति पेन महसुस भएको ज्यादा भएको मैले देखिरहेको थिएँ क्या। यो कपालको विषयमा भन्नु न, तपाईँको नि कपाल लामो छ, तपाईँको कपाल लामो छ होइन, के छ यो कपाल काटेर आउँदा के हुन्थ्यो होला रिङ?
यस्तो मेरो कपाल पहिला लामो थियो, म रेस्लिङको यो अवधिसम्म आइपुग्दाखेरि भनौँ न, रेस्लिङ अझै 100% त हुन बाँकी छ, 30%को एममा आउँदा मेरो यति कपाल यति भयो, उहाँको स्टार्टिङ छ। अब उहाँको 30% पुग्दा यति नै होला, त्यतिखेरसम्म मेरो यति पुग्छ होला।
आज कपाल कतिको दुख्यो होला तपाईँको?
मलाई चाहिँ मेरो फर्स्ट गेम भएर होला, मलाई पेन फिल भएन कपाल समात्दाखेरि।
हजुर,
अब आशा गर्छु कि अरू गेममा पनि नहोस् भनेर।
अरू जस्तो दुर्घटनाको कुराहरू रहन्छ होइन, कतिको सेफ रहनुपर्छ तपाईँहरूले यो ऊ लाउनु भएको छ?
होइन, सेफ त भन्दा पनि कस्तो हुन्छ भने हाम्रो अलिकति हामी स्पोर्ट्स त हौँ, तर हामीलाई केही हेर्नुहोस्, हामीलाई गभर्मेन्टबाट सपोर्ट छैन। हामीले हाम्रो रेस्लिङ पर्सनलबाट हामी यहाँसम्म आइसकेका छौँ। हामीले एउटा ड्रेसदेखि लिएर सबै हामी आफै गर्नुपर्छ। हेर्नु, अब म गेम खेल्छु, म मेरो निरन्तरता यहीँ दिइरहेको छु भने मलाई घरमा ड्रेस किन्दै यो गर्दै भन्ने कुरा हुँदैन। म आफू डिपेन्ड भइसकेपछि सबै कुरा आफै गर्नुपर्छ। अब यस्तो खालको सामान लगाउँछु, मेरो आज हात फ्र्याक्चर भएको छ होइन, उसले जब त्यो एउटा लक हान्दाखेरि मेरो यहाँनिर थोरै फ्र्याक्चर भएको छ, यहाँ हेर्न सक्नुहुन्छ, यो पुरै रातो भइरहेछ, अलिकति सुन्निया पनि छ। ठिक हुन्छ 10-15 दिनमा।
पक्कै पनि अस्मिता राईको एउटा प्रहार हातमा परेछ अस्मिता जुरेलीमाथि र नयाँ प्रतियोगी हुनुहुन्छ, उहाँलाई च्यालेन्ज साह्रै राम्रो दिनुभयो आज, पक्कै पनि उहाँको भविष्य एकदम उज्जवल छ।
एउटा प्रहार थियो यस उहाँले।
र अर्को दर्शकहरूलाई के कुरा भन्नु भने आज नेपाल महिला रेस्लिङ फाउन्डेसनको चाहिँ उद्घाटन भयो, महेश बस्नेत पनि आउनु भएको थियो र यसै क्रममा यता गेम पनि चलिरहेको छ, म तपाईँलाई देखाउँछु। यही गेमको दौरानमा अहिले चाहिँ बोइज भर्सेस बोइजको नै चलिरहेछ, योभन्दा अगाडि महिलाको थियो र यहाँ उद्घाटन भएको छ र यो संस्थालाई चाहिँ माथि पुर्याउन तपाईँहरूको सहयोगको जरुरी छ। र यही विषयमा अस्मिताजीले के भन्नुहुन्छ, उहाँहरू यो के अरे फाउन्डेसनको चाहिँ सदस्य पनि हुनुहुन्छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, यो संस्थालाई सपोर्टको कतिको जरुरी छ?
दर्शक पनि सबैजनालाई एकचोटि त फेरि पनि आभार प्रकट गर्दछु, किनकि यो नेपाल महिला रेस्लिङ फाउन्डेसनको म कोषाध्यक्ष छु। यो नेपाल महिला रेस्लिङ फाउन्डेसन हामीले जिरो लेभलबाट स्टार्ट गरेको हौँ, किनकि हामीले पहिला हिमालयन टाइगर प्रो रेस्लिङबाट खेल्थ्यौँ भनेदेखि अहिले हामीले उहाँबाट उहाँले हामीलाई हो सिकाउनु भयो, यहाँसम्म ल्याउनु भयो, हामीलाई यतिको बनाउने उहाँको हात छ। तर कस्तो पनि उहाँले रेस्लिङलाई निरन्तर दिइरहन सक्नु भएन, कि त उहाँले हामीलाई प्रोफेसनल रेस्लर बनाएपछि कि त उहाँले हामीलाई सोहरू दिनु पऱ्यो, हामीलाई फेसिलिटी दिनु पऱ्यो, त्यो प्रकारको कुनै पनि थिएन कि हामीले एउटा गेम खेल्न जाँदा सुद्धा हामीलाई केटाहरूले नराम्रो भन्ने, हेप्ने, हाम्रो न्युज च्यात्ने, हामीले पाउने पर्ने पारिश्रमिक हाम्रो लिएर भागेर रिङ खोल्ने, अन्त गएर रेस्लिङ खेल्ने, अनि हाम्रो खेलकुदले त्यस्तालाई सम्मान गर्छ जो हामी जस्तो नारी महिलालाई एउटा उत्सुकता दिँदैन, सम्मान दिँदैन। तर हामी कहिले पनि गिभअप गर्दैनौँ। हामीले आफ्नो स्ट्रगलले, आफ्नो पर्सनल खर्चबाट हामी आफैले यहाँसम्म गराएको छौँ र होप छ एक दिन यो इन्टरनेसनल लेभलसम्म जानेछ। र अर्को कुरा भन्न चाहिँ म अलिक आक्रोशमा आउँछु रेस्लिङको कुरा गर्दा, किनकि धेरै दुःख गरेको छ हामीले। इन्ट्रेस्टेड कोही पनि महिलाहरू हुनुहुन्छ भनेदेखि सेल्फ डिफेन्सको लागि पनि तपाईँहरू आएर सिक्न सक्नुहुन्छ। र हाम्रो महिला रेस्लिङ चाहिँ एकदमै अहिले चाहिँ नाजुक तल्लै स्तरमा छ, किनकि हामीले धेरैजनाबाट डोनेसन उठाएर यतिको प्रोग्राम गरेको छौँ होइन। हाम्रो लागि यो गर्नु पनि धेरै कुराहरू छ, धेरै धेरै ठुलो कुरा हो हामीलाई होइन, किनकि हामी सबै त्यत्रो हाई लेभलको कोही पनि छैनौँ, हामीले फ्यामिली सपोर्ट पनि त्यति छैन, फाइनेन्सियली रूपमा हामी आफै अगाडि बढिरहेछौँ। र इन्ट्रेस्टेड त्यस्तो कोही हुनुहुन्छ भने प्लिज हाम्रो महिला रेस्लिङलाई अब सक्नुहुन्छ भने होप गर्नुहुन्छ भने सहयोग पनि गर्न सक्नुहुन्छ होइन। अनि प्लस महिला रेस्लर कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9860704129। र अस्मिता जुरेली जस्तो बन्न इच्छा छ भनेदेखि तपाईँहरूलाई 3 मन्थ होइन, उसले पहिल्यै 1 विक सिकेर यतिको बन्ने मान्छे हो, तर हामीसँग रेस्लिङ गेम गर्नको लागि अलिकति बजेट कम भएको कारणले अलिकति यो ठाउँ स्तर हामीलाई चाहिँ अलिकति हुन्छ नि रङ्गशाला गभर्मेन्टले नहेरेको कारणले गर्दाखेरि हामीले इन्टरनेसनल सो रङ्गशालामा गर्ने गेम आज हामीले यहाँ आफ्नो ट्रेनिङ हलमा गर्नुको कारण के हो भने एउटा रिङ सुद्धा हामीले सपोर्ट गरेको छैन कि।
पक्कै पनि त्यो सोडाभित्रको बबल्सलाई चाहिँ माथि आउन कसैले रोक्दैन, ऊ आफै आउँछ। त्यसै गरी उहाँ बबल्सहरू जस्तै भएर चाहिँ माथि आउनु भएको छ। एउटा पर्मानेन्ट रिङ चाहिँ यो शान्तिनगर स्थित कुन एरिया भन्छ यसलाई, दक्षिण पूर्व कता भन्छ यो एरिया?
शान्तिनगरबाट के
शान्तिनगरबाट तिनकुने जाँदाखेरि पुलबाट तपाईँको शान्तिनगरबाट तिनकुने जाँदा लेफ्ट साइडतर्फ झर्नुपर्छ र यहाँनिर एउटा महिला रेस्लिङ फाउन्डेसनको अफिस छ र यो अफिसको प्राङ्गणमै चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
पुलबाट चाहिँ ल्यान्ड
म क्यामेरा अलिकति प्यान पनि गर्छु, अलिकति क्यामेरा प्यान गरेर यो रिङ नयाँ रिङ बनाइएको छ, एकदम आफ्नै मेहनतले आफैले कमाएको दुई चार पैसाले कसैको साथीभाइको सहयोगले चाहिँ यो रिङ बनाइएको छ। र यहाँ तपाईँहरूले कुनै पनि बेला आएर चाहिँ यो फाउन्डेसनमा सहभागिता जनाउन सक्नुहुन्छ, यहाँको मेम्बर बन्न सक्नुहुन्छ। विशेष गरी लेडिजहरूलाई चाहिँ आह्वान छ अस्मिताजीको। अब अस्मिता राई, तपाईँ अहिले यो ड्रेसमा हुनुहुन्छ, बाहिर नर्मली हिँड्दाखेरि केटीको ड्रेस, केटीको अर्नामेन्ट्सहरू कतिको लाउनुहुन्छ तपाईँ, साडीहरू कतिको लाउनुहुन्छ, अरू ड्रेसहरू कतिको लाउनुहुन्छ तपाईँ?
अहिलेसम्म त मैले लाएको छैन, तर लाउँछु होला भोलि पर्सि यदि मन लाग्यो भने।
हजुर, मन लाग्यो।
हजुर।
तपाईँ के भन्नुहुन्छ ड्रेसको विषयमा, बाहिर हिँड्दाखेरि के के कम्फर्टेबल हुन्छ तपाईँलाई?
विषय त सायद कतिपट्टि मलाई इन्स्टाग्राम, फेसबुक, मेरो पेजमा फलो गर्नेहरूले थाहा छ होला, म ड्रेसअपमा एकदमै सोखिन छु। बरु म खाँदिनँ, मलाई ड्रेस त्यति धेरै इम्पोर्टेन्ट हो मेरो लागि। म आफ्नो पर्सनालिटीमा एकदमै ध्यान दिन्छु। मलाई जस्तो रेस्लिङमा आउँदा म यो गेटअपमा आएँ, मलाई फेरि चेन्ज गर्नुपर्छ। साडी मलाई स्पेसल मनपर्ने भनेको साडी र कुर्ता, र मलाई सबैभन्दा सुहाउने ड्रेस पनि साडी र कुर्ता हो। तपाईँहरूलाई अघि मैले प्रेजेन्ट गर्नु देख्नुभयो, मलाई साडी एकदमै फेभरेट, I love sari के। म भोलि इन्टरनेसनल लेभलमा गएँ भने पनि आफ्नो नेपालको फरिया लाएर जान्छु कि, नेपालको फरिया चोली, ढाका चोली लाएर गएर त्यो रिङमा गएर नेपालको झन्डा गएर देखाउन सक्छ। र मलाई साडी र कुर्ता सल चाहिँ एकदमै मेरो फेभरेट हो।
पक्कै पनि एउटा राष्ट्रिय भावनाले ओतप्रोत सहितको एउटा शब्द उहाँले प्रयोग गर्नुभयो। एक दिन हाम्रो नेपालको झन्डा पनि WWE च्याम्पियनमा पुग्नेछ र त्यसको उद्देश्यसहित अस्मिता राई आउनु भएको छ। अस्मिता जुरेली यथावत हुनुहुन्छ। अब दुईजना साथीहरू मिलेर नेपालको झन्डा चाहिँ WWEसम्म पुर्याउनु हुनेछ र यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। हामी फेरि रिङतर्फ जानेछौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Thank you, thank you.
Okay, एकचोटि मसँग फाइट खेल्नु न। ओके, यो एउटा उ थियो। अब अस्मिताजी, तपाईँसँग पनि म एकचोटि खेल्न चाहन्छु होइन, कस्तो हुन्छ होला? ल, हातै बाँचिने रहेछ मेरो त। धन्यवाद छ।